सीधा कुरा, प्रश्न विचार।
उज्यालो रेडियो नेटवर्क।
अहिले बिहानको 6 बज्यो।
नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी दिपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2079 साल जेठ 27 गते शुक्रबार, जेठ शुक्ल पक्षको एकादशी तिथि, सन् 2022 जुन 10 तारिक।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
कायाकैरनको साथमा करेन्ट मसला र करेन्ट चिया,
स्वादको झट्का।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
मुगलिन हुँदै चल्ने गाडीमा यात्रा कष्टकर, पहिरोका कारण बन्द भएको सडक खुले पनि जाम उस्तै, यात्रुलाई शास्ति।
डोल्पाको तिते फापर अमेरिकासम्म, कर्णालीबाट काली मार्सी धान, चिनो, कागुनो, कोदो लगायतका खाद्यान्न पनि देश बाहिर निर्यात। देशभित्रै पनि होटल र डिपार्टमेन्टल स्टोरको माग धान्न मुस्किल।
इन्धनको भाउ फेरि बढ्यो, अब पेट्रोल लिटरको 178 तथा मट्टीतेल र डिजेल 165 रुपैयाँ। सेनेटरी प्याडमा भन्सार छुट दिएपछि राज्य, स्वदेशी उद्योग र उपभोक्ता उल्टो मर्कामा।
रुस समर्थित एक अदालतद्वारा बेलायतका 2 र मोरक्कोका एक नागरिकलाई मृत्युदण्डको सजाय। अदालतको फैसलामा कुनै वैधानिकता नभएको र बनावटी निर्णय भएको बेलायतको प्रतिक्रिया।
र विश्वकप क्रिकेट लिग 2 अन्तर्गत श्रृङ्खलाको पहिलो खेलमा नेपाल ओमानसँग 13 रनले पराजित। टी20 क्रिकेटमा दक्षिण अफ्रिकासँग भारत 7 विकेटले पराजित।
वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी।
वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ।
वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ।
वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीडकबाट फिर्ता पाउँछन्।
वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाई भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ।
वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाएका कारण कानुनी सल्लाह र निशुल्क कानुनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 44 23 973 मा सम्पर्क गर्न सकिनेछ।
आइरेक्सको सहयोगमा मानवाधिकारका लागि जनमञ्च, पिपुल फोरम, काठमाडौँ, नेपाल।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको national life insurance company, Lazimpat, Kathmandu.
सुन हे दिदी बहिनी, सुन दाजु भाइ, खाता खोलु नेपाल ब्याङ्कमा जुनी भरिलाई, बचत गरौँ नेपाल ब्याङ्कमा जुनी भरिलाई। कारोबार गर्न सक्छौ बसी बसी घरमा, ढुक्क हुन्छन् सबैजना नेपाल ब्याङ्कको भरमा।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
कायाकैरनमा अब खबरको सिलसिला।
मुगलिन हुँदै चल्ने गाडीको यात्रा कष्टकर भएको छ। मुगलिन नारायणघाट र मुगलिन नौबिसे सडक खण्डमा भएको लामो जामका कारण यात्रु मर्कामा परेका छन्। अस्ति बेलुकी 11 बजे गएको पहिरो हिजो दिउँसो अबेर खुलाइए पनि गाडीको लामो जाम भएकाले त्यसको प्रभाव अहिले पनि परेको छ। लामो जामका कारण यात्रुको बिचल्ली भएको बुटोलबाट काठमाडौँ आउँदै गरेका राजेश सुनारले उज्यालोसँग गुनासो गर्नुभयो। लामो जामले यात्रुको बिचल्ली भएको छ, हिजोदेखि जाममै फँसेका छौँ उहाँले भन्नुभयो। लामो जामका कारण विशेष गरी बिरामी, ज्येष्ठ नागरिक र बालबालिका बढी प्रभावित भएका छन्। बाहिर पानी परिरहेकाले गाडीबाट पनि निस्कन नमिल्दा थप शास्ति भोग्नु परेको यात्रुको गुनासो छ। साँगुरो पुल र सडक ठूला गाडीका कारण खुले पनि साँगुरो पुल र ठूला गाडीका कारण सडक खुले पनि चाप बढेको प्रहरी निरीक्षक एवं मुगलिनका इन्चार्ज सुन्जित तामाङले जानकारी दिनुभयो। उहाँका अनुसार सडक खुलेको छ तर जाम भने हटिसकेको छैन। साँगुरा पुलहरूमा आलो पालो गरेर गाडी पास भइरहेका छन्। बर्खाको समयमा बेला बेला पहिरो जाने गरेकाले छिनमै खुल्ने र छिनमै बन्द हुने भएकाले नारायणघाट मुगलिन सडक भएर यात्रा गर्दा सावधानी अपनाउन प्रहरीको आग्रह छ। विस्तार भइरहेको बुटोल नारायणघाट सडक खण्डको यात्रा पनि कष्टकर भएको छ।
डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 3 की पेमा बुढाले गएको वर्ष झण्डै 3 क्विन्टल तिते फापर फलाउनुभयो। उहाँले फलाएको फापर यो वर्ष सबै अमेरिका गयो। गाउँमा तितो हुन्छ भनेर कसैले खाँदैनन्, उहाँले भन्नुभयो। काठमाडौँका एक आफन्तले मगाएका थिए, पछि सबै अमेरिका गएछ। उहाँबाट फापर किनेका भदै कमल बहादुर बुढाले यो वर्ष झण्डै 33 क्विन्टल फापर अमेरिका पठाउनु भएको छ। अझै यसलाई व्यावसायिक बनाउन सकिएको छैन, उहाँले भन्नुभएको छ। डोल्पामै प्रशोधन उद्योग खुल्न सके यहाँको सबै फापर अमेरिका र बेलायत पठाउन सकिन्छ। अमेरिका गएको फापर त्यहाँका होटलहरूमा अर्गानिक कर्नर मार्फत बिक्री भइरहेको छ। त्यहाँका डिपार्टमेन्टल स्टोरले फापर माग गरिरहे पनि उत्पादन कम हुँदा पठाउन नसकिएको उहाँले बताउनुभयो। डोल्पाकै अर्का व्यापारी तिलबहादुर रोकायाले पनि यो वर्ष झण्डै 20 क्विन्टल फापरको पिठो अमेरिका पठाउनुभयो। अमेरिकामा बस्ने नेपालीको पहिलो माग नै फापरको पिठो छ। यसलाई ब्रान्डिङ गर्न सके फापरले नै कर्णालीको पहिचान बनाउने थियो, उहाँले भन्नुभएको छ। डोल्पा र काठमाडौँका विभिन्न व्यापारीले यो वर्ष झण्डै 40 मेट्रिक टन फापर अमेरिका पठाएका उहाँको अनुमान छ। त्रिपुरा सुन्दरी 4 की लालमाया बुढाले फलाएको झण्डै 5 क्विन्टल फापर अमेरिका गएको छ। डोल्पाका 8वटै स्थानीय तहमा फापर फल्छ। कर्णाली प्रदेश अस्पतालका वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर नवराज केसीका अनुसार फापरमा 24 भन्दा धेरै पौष्टिक तत्व पाइने हुँदा यसको लोकप्रियता बढ्दै गएको छ। फापर मात्र होइन, कर्णालीबाट अहिले काली मार्सी धान, चिनो, कागुनो, कोदो लगायत खाद्यान्न काठमाडौँ लगायत देशबाहिर पनि गइरहेको छ। कुनै बेला गरिबको खाना मानिने कर्णालीको अन्नको माग अहिले सम्भ्रान्त परिवारमा धेरै छ। हुम्लाका व्यापारी कर्णबहादुर शाहीले भन्नुभयो, पहिले फापर, चिनो, कागुनो र मार्सी गरिबले मात्र खान्थे, स्वास्थ्यवर्धक भएपछि अहिले धनीहरूले त्यही चिज महलमा खान थाले, उहाँले भन्नुभएको छ। उहाँले यो वर्ष झण्डै 25 क्विन्टल कर्णालीको विभिन्न उत्पादन अमेरिका, बेलायत, जापान लगायतका देशमा पठाइएको पनि बताउनु भएको छ। जुम्लाको काली मार्सी धानको चामल नेपालगंज, काठमाडौँ, सुर्खेत लगायत शहरमा जाने प्रमुख अन्न हो। कर्णालीबाट काली मार्सी धान, चिनो, कागुनो, कोदो लगायत खाद्यान्न पनि देश बाहिर निर्यात भइरहेको छ। देशभित्रै पनि होटल र डिपार्टमेन्टल स्टोरको माग धान्न मुस्किल रहेको खबर कान्तिपुर दैनिकले छापेको छ।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थको भाउ फेरि बढाएको छ। गए रातिदेखि लागू हुने गरी निगमले पेट्रोल प्रति लिटर 8 रुपियाँ र डिजेल तथा मट्टीतेल प्रति लिटर 12 रुपियाँ बढाएको हो। नयाँ मूल्य अनुसार पेट्रोल 178 रुपियाँ, डिजेल र मट्टीतेल 165 रुपियाँ लिटर पर्नेछ। एलपी ग्यासको भने मूल्य यथावत रहेको निगमले जनाएको छ। यसअघि गएको 19 गते मात्र आयल निगमले 10 रुपियाँ प्रति लिटर भाउ घटाएको थियो। यसैबीच महिनावारी हुँदा महिलाले प्रयोग गर्ने सेनिटरी प्याडमा सरकारले भन्सार छुट दिएपछि राज्य, स्वदेशी उद्योग र उपभोक्ता उल्टो मर्कामा परेका छन्। विदेशबाट तयारी अवस्थामा आउने प्याडको भन्सारमा 90% सहुलियत दिँदा राजस्व स्वत कम हुने भएको छ भने अर्कोतिर कच्चा पदार्थमा भन्सार यथावत राखिएकाले स्वदेशी उद्योगको लगानी जोखिममा परेको छ। त्यसमाथि तयारी प्याडको भन्सार 15%बाट 1.5%मा झारिएको 2 हप्ता नपुग्दै सबैजसो विदेशी प्याडको मूल्य झन बढेको छ। अर्थमन्त्री जनार्दन शर्माले संसदमा बजेट प्रस्तुत गर्नुअघि करिब 20 दिन बजारमा प्याडकै अभाव भएको औषधि पसलका सञ्चालकहरू बताउँछन्। भारतीय ब्रान्डका व्हिस्कर्स, स्टेपी, सोफी नेपालमा धेरै बिक्री हुने सेनिटरी प्याड हुन्। नाइन, कन्फी, केयरफ्री लगायतका भारतीय ब्रान्ड पनि नेपालमा पाइन्छन्। त्यसो त भारत बाहेक चीन, डेनमार्क, हङकङ, फिलिपिन्स, बेलायत, अमेरिकी लगायतका देशबाट पनि प्याड आयात हुन्छ। प्याडको भन्सारमा छुट दिएको सरकार मूल्य वृद्धि हुँदा भने बेखबर छ। यो विषयमा गुनासो नआएकाले आफूहरूलाई थाहा नभएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक लीलाप्रसाद शर्माले भन्नुभएको खबर कान्तिपुरले छापेको छ।
शिक्षा मन्त्रालय केन्द्रित बजेटमाथिको छलफलमा सांसदहरूले शैक्षिक व्यथितिमाथि मन्त्री देवेन्द्र पौडेललाई प्रश्न गरेका छन्। त्रिभुवन विश्वविद्यालयमा लागेको ताला, पाठ्यपुस्तक अभाव, जनक शिक्षाको लापरवाहीका विषयमा उनीहरूले प्रश्न उठाएका हुन्। शैक्षिक सत्र शुरू भएको महिना दिन बित्दा पनि विद्यार्थीका हातमा नयाँ पुस्तक पुगेको छैन। शिक्षासँगै सिप अभियान सञ्चालन गरी माध्यमिक तहका विद्यार्थीलाई सिपमूलक तालिम मिल्ने पाठ्यक्रम विकास गर्ने बजेटको योजनालाई विद्यार्थी रित्तो हात कक्षा कोठा प्रवेश गरिरहेको दृश्यले गिज्याइरहेको सांसदहरूको भनाइ थियो। हिजो प्रतिनिधि सभामा भएको छलफलमा मन्त्री पौडेललाई प्रतिपक्षका सांसदसँगै सरकारको नेतृत्व गरिरहेका कांग्रेसका सांसदले पनि पाठ्यपुस्तकको विषयमा प्रश्न गरेका छन्। शिक्षा मन्त्रालयको बजेटबारे छलफल हुँदा माओवादी केन्द्रका सांसदहरू भने मौन रहेका थिए। शिक्षा मन्त्रालयको विनियोजनमाथिको छलफलका क्रममा चर्को रूपमा उठेको अर्को विषय थियो त्रिभुवन विश्वविद्यालयलाई सेन्टर अफ एक्सलेन्स बनाउने योजना। सरकारले बजेटमा उच्च शिक्षाको अध्ययन अध्यापन कार्यलाई अनुसन्धानमा आधारित बनाउन त्रिभुवन विश्वविद्यालयलाई सेन्टर अफ एक्सलेन्सका रूपमा विकास गर्नेछ भन्ने उल्लेख गरेको छ। सांसदहरूले भने कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले माघ 7 गतेदेखि त्रिवीमा लागेको ताला र त्यसलाई खुलाउन सरकारले देखाएको उदासीनताले त्यो योजनालाई गिज्याइरहेको बताएका थिए।
कायाकैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
ल 1 2 1 2 1 2।
के सामान बेचेको हो एकको दुई भन्दैछौ त?
सानीमा ब्याङ्कमा एक राखेपछि दुई हुने मुद्दती खाता भनेको क्या
ए सानीमा डबल धमाका मुद्दती खाता पो भनेको
हो नि। यो डबल धमाका मुद्दती खातामा 76 महिनामै निक्षेपमा राखेको रकम दोब्बर हुन्छ अनि 1 2 भएन त।
अनि बिचमै पैसा चाहियो भने के गर्ने थाहा छ त?
किन थाहा नहुनु, आफूलाई चाहिएको बेलामा निक्षेपको 90% सम्म कर्जा लिन पाइन्छ, साथै निशुल्क क्रेडिट कार्ड पनि लिन सकिन्छ।
ओहो, यो त सबैलाई सुनाउनु पर्ने कुरा पो हो त। म पनि विदेशमा कम ब्याज दरमा निक्षेप राख्ने छोरीलाई आजै सानीमा डबल धमाकामा पैसा राखी यो मौका नगुमाउनु भनिहाल्छु ल।
अनि दाइ, छर छिमेकीहरू चाहिँ यो मौकाबाट छुट्लान् नि।
त्यो त म भनिहाल्छु नि।
आजै खोलौँ कम निष्क्रिय कर्जा भएको सानीमा ब्याङ्कमा डबल धमाका मुद्दती खाता। मुद्दतीमा 100% प्रतिफलका साथै बचत खातामा पनि 8.03% सम्मको उच्च ब्याजदर। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 0119मा सम्पर्क गर्नुहोला। सानीमा ब्याङ्क, सबल अनि विश्वसनीय।
सानीमा ब्याङ्क, सबल अनि विश्वसनीय।
ए बुढा, शिक्षक सेवा आयोगको प्रथम पत्रको परीक्षा त पास गरियो, विषयगत परीक्षाको तयारी कसरी गर्ने होला?
किन चिन्ता गर्छौ? आयोगको प्रथम पत्रमा सर्वाधिक विद्यार्थीहरू पढाई उत्कृष्ट नतिजा ल्याउन सफल ओटिसबाट तयारी गर न।
ए हो र, कसरी नि?
नेपालकै उत्कृष्ट प्रशिक्षकहरू मार्फत जुनसुकै समयमा पनि घरबाटै पढ्न सकिने र नियमित पृष्ठपोषण कक्षाहरू सहित ओटिस एप मार्फत शिक्षक सेवा आयोग, शिक्षक लाइसेन्स, लोक सेवा आयोग साथै बैंकिङ र अन्य विधाका तयारी कक्षाहरू उपलब्ध भइरहेका छन्। त्यहीँबाट पढ्ने नि, समय पनि बच्ने, पैसाको पनि बचत।
लौ लौ, म त आजैदेखि तयारी गर्न लागे।
थप जानकारीका लागि OTTISH Ottis, learn anywhere anytime.
Mobile 9748309028, 9748309029 र 9748309030।
कनेक्ट आइपिएसबाट फन्ड ट्रान्सफर सँगै सरकारी राजस्व भुक्तानी, स्कुल फी, इन्स्योरेन्सको प्रिमियम भुक्तानी, सेयर खरिद बिक्री लगायतका सबै खाले भुक्तानी गर्न सजिलो छ। आजै www.connectips.com मा रजिस्टर गर्नुहोस् वा connect IPS mobile app download गर्नुहोस्।
ॐ गणगणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः।
आहा, कस्तो मिठो सुगन्ध।
सबको मङ्गल
आज कुन अगरबत्तीले पूजा गर्यो बुहारी?
यो मङ्गलदीप अगरबत्ती हो आमा। यो अगरबत्तीले पूजा गर्दा मनै आनन्दित हुन्छ। यसमा धेरै काटी पनि छ र यसको सुगन्धले हाम्रो घरलाई मन्दिर जस्तै पवित्र बनाउँछ।
गुणस्तरीय उत्पादन र शुद्धताको प्रतीक मंगलदीप अगरबत्ती, सूर्य नेपालद्वारा वितरित एक उत्कृष्ट उत्पादन।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले मुगलिन हुँदै चल्ने गाडीमा यात्रा कष्टकर, पहिरोका कारण बन्द भएको सडक खुले पनि जाम उस्तै, यात्रुलाई शास्ति, कर्णालीबाट तिते फापर, कालीमार्सी, धान, चिनो, कागुनो, कोदो लगायतका खाद्यान्न पनि देश बाहिर निर्यात, इन्धनको भाउ फेरि बढ्यो, अब पेट्रोल लिटरको 178 र मट्टीतेल तथा डिजेल 165 रुपियाँ लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। नेपाली कांग्रेसले स्थानीय तह चुनावमा पाँच दलीय सत्ता गठबन्धनले केन्द्रबाट थोपारेको तालमेल प्रभावकारी नभएको निष्कर्ष निकालेको छ। पार्टीको निर्वाचन अनुगमन, मूल्याङ्कन तथा सुपरिवेक्षण उपसमितिले केन्द्रबाट चुनावी तालमेल गर्ने निर्णय भएका 6 महानगर र 11 उपमहानगरपालिकाको तुलनामा स्थानीय स्तरबाट भएको तालमेल बढी प्रभावकारी भएको निचोड निकालेको हो। नेता प्रदीप पौडेलको नेतृत्वमा गठित उपसमितिले हिजो सार्वजनिक गरेको प्रतिवेदनमा महानगर र उपमहानगरपालिकाको नतिजा कांग्रेसका लागि सन्तोषजनक नभएको उल्लेख छ। केन्द्रले स्थानीय परिस्थिति र आवश्यकतालाई भन्दा गठबन्धन दलका बीचको भागबण्डालाई मात्र आवश्यकता ठानेर निर्णय गर्दा स्थानीय तहको चुनावमा अपेक्षा गरे अनुसार नतिजा आउन नसकेको पौडेलले बताउनु भएको छ। यसैबीच माओवादी केन्द्रले आठौं महाधिवेशन सकेको 5 महिना बित्दा पनि अध्यक्ष बाहेकका पदाधिकारी, स्थायी समिति र पोलिट ब्यूरो चयन गर्न सकेको छैन। स्थानीय तह चुनावको तयारी गर्ने भन्दै पदाधिकारी चयन स्थगन गरेको माओवादीले चुनाव सकिएपछि पनि संगठनलाई पूर्णता दिने एजेन्डालाई प्राथमिकता दिएको छैन। माओवादीको मुख्य ध्यान संघ र प्रदेशको संसदीय चुनावसम्म पाँच दलीय सत्ता गठबन्धनलाई टिकाइराख्नेमा मात्र केन्द्रित देखिएको छ।
काठमाडौँ उपत्यका लगायतका सहर र केही ग्रामीण बस्तीमा पानीको समस्या वर्षैभरि रहन्छ। वर्षासँगै खोला नाला बढेर बाढी पहिरोको जोखिम बढ्दा पनि धेरै मानिसलाई दैनिक उपभोगका लागि पानी जुटाउन समस्या भइरहेको हुन्छ। विशेष गरी सहरी क्षेत्रमा वर्षायाममा पनि पानीको समस्या हुन्छ, तर यदि आकाशे पानी सङ्कलन गर्ने हो भने पानीको धेरै अभाव टार्न सकिन्छ। भोजेन्द्र बस्नेतको रिपोर्ट।
काठमाडौँमा सुनिने साझा समस्या पानीको अभाव हो, तर काठमाडौँको डल्लुकी सुनिता डङ्गोललाई त्यसको चिन्ता छैन। 12 वर्ष अघि घरको छतबाट आकाशे पानी सङ्कलन गर्न थालेदेखि परिवारसँगै उहाँले सञ्चालन गर्नुभएको विद्यालयलाई समेत पानीको खाँचो परेको छैन।
यो बर्खायाममा पानी परेको हामीले अन्डरग्राउन्ड ट्याङ्कीमा चाहिँ सङ्कलन गरिसकेपछि डाइरेक्ट इनारमा चाहिँ रिचार्ज गरिदिन्छौँ त्यो रेन वाटरलाई चाहिँ। त्यहाँबाट तान्दाखेरि हामीलाई पुगिरहेछ। हाम्रो चाहिँ यो 4 जनाको फ्यामिली छ, प्लस अनि हाम्रो प्री स्कुल छ, 70 जनासम्म पनि हाम्रो स्कुलमा मान्छेहरू हुन्छ। त्यतिजनालाई पनि हामीले चाहिँ त्यो ट्याङ्करबाट चाहिँ पानी तान्नु परेको थिएन।
आकाशे पानी सङ्कलन गरी पानीको गर्जो टार्ने सुनिता डङ्गोल जस्ता धेरै छन्। सहरमा घरको छतबाट सङ्कलन गरेको पानी ट्याङ्कीमा जम्मा गर्ने चलन नयाँ भए पनि आकाशे पानी सङ्कलन गर्ने काम पुरानै चलन हो। हाम्रा पुर्खाहरूले पनि पोखरी बनाएर आकाशे पानी सङ्कलन गर्ने गरेका आकाशे पानीको सङ्कलनका विज्ञ एवं स्मार्ट वास सोलुसनका अध्यक्ष इन्जिनियर रामदीप शाह बताउनुहुन्छ।
खानेपानी भयो, साना साना सिँचाइ भयो। प्राचीन कालदेखि नै मान्छेहरूले तराईमा पनि अब धेरै ठाउँमा धेरै खालका पोखरीहरू चाहिँ निर्माण गर्थ्यो। पहाडमा पनि अब टारहरूमा पनि पोखरीको निर्माण गरेर बर्सातको पानीको बेला चाहिँ सङ्कलन गरेर सुक्खा मौसममा त्यो सङ्कलन भएको पानीलाई चाहिँ प्रयोग गर्ने विधि यहाँ चाहिँ अपनाइएको छ।
आकाशे पानी सङ्कलन गर्ने धेरै विधि छन्। घरको छतबाट झरेको पानी ट्याङ्की तथा कुनै भाँडोमा जम्मा गर्ने, इनारमा पठाउने तथा ठाउँ भएमा इनार नजिकै खाल्डो बनाएर पानी जम्मा गरी इनार रिचार्ज गर्ने लगायतका विधिहरू अहिले चलनमा रहेका आकाशे पानी सङ्कलन सम्बन्धी अभियान चलाइरहनुभएका प्रकाश अमात्य बताउनुहुन्छ।
कौसीमा ट्रस्टको व्यवस्थापन गरेर छाना लगाएर गटरबाट हामी पानी सङ्कलन पनि गर्न सक्छौँ। त्यसै गरी अब खुला क्षेत्रमा चाहिँ कम्पाउन्डहरूमा चाहिँ जमिनमा आउने पानीलाई चाहिँ नाली बनाएर रिचार्ज पिटहरू बनाएर चाहिँ ग्राउन्डमा रिचार्ज पनि गर्न सक्छौँ। अब काठमाडौँ जस्तो ऐतिहासिक सहरमा चाहिँ पोखरीहरू पनि छन्, परम्परा इनारहरू छन्, ढुङ्गेधाराहरू छन्। यसलाई पनि हामीले चाहिँ आकाशे पानी रिचार्ज गर्ने, पुनर्भरण गर्नेको लागि संरक्षण गर्न चाहिँ सक्छौँ।
वर्षमा झण्डै 4 महिना पानी पर्छ। इनार रिचार्ज तथा ट्याङ्कीमा जम्मा गरेको पानी थप समय उपयोग गर्न सकिन्छ।
पानी सङ्कलनका लागि ट्याङ्की तथा फिल्टरको व्यवस्था गर्ने खर्च लागे पनि कालान्तरमा आकाशे पानी सङ्कलन सस्तो र सजिलो हुने इन्जिनियर रामदीप शाह बताउनुहुन्छ।
अब यो त्यत्तिकै खेर गइरहेछ पानी। हामीले विभिन्न ठाउँबाट पानी ल्याउँदाखेरि त्यसको केही कस्ट हुन्छ। त्यो नेचरले दिएको जुन पानी छ त्यसलाई हामी सङ्कलन गरेर प्रिजर्भ गरेर रिजर्भ गरेर त्यो गर्दा यो राम्रै प्रविधि हो जस्तो मलाई लाग्छ। अब खालि यहाँ चाहिँ अर्को पक्ष एउटा के छ कि भने स्टोरेजमै चाहिँ धेरै पैसा लाग्छ। त्यो हिसाबले एउटा सुरुमा इन्स्टल गर्नको लागि अलि महँगो हो, तर पछि यसको रिटर्न त राम्रै आउँछ।
वर्षायाममा पानीका स्रोतहरूमा फोहोर बढ्ने सम्भावना हुन्छ, तर आकाशे पानी सङ्कलन गर्दा तुलनात्मक रूपमा राम्रो गुणस्तर हुने पाइएको अभियन्ता प्रकाश अमात्य बताउनुहुन्छ।
एकजना डाक्टर साहबले उहाँको घरमा आकाशे पानी सङ्कलन गरेर इनारमा रिचार्ज गर्नुभएको थियो। त्यो रिचार्ज गरेको पानीको उहाँले परीक्षण गरेर पठाउनु भएको थियो। त्यो रिपोर्टलाई मात्रै रिफर गर्ने हो भने पनि आकाशे पानी रिचार्ज गरेको इनारको पानीमा आइरन, अमोनिया, नाइट्रेट जस्ता चाहिँ रासायनिक एलिमेन्टहरू एकदमै न्यून रहेको त्यो रिपोर्टले देखाएको छ। फिल्टर गरिसकेको अवस्थामा त्यसमा चाहिँ जीवाणु इकोली र कोलिफर्म छ, त्यो चाहिँ जेरो नै छ। सामान्यतया ट्याङ्करबाट जुन पानी किन्छौँ त्यसको स्रोत हामीलाई थाहा हुँदैन। त्यसको दाँजोमा आफ्नै छतको आकाशे पानी सङ्कलन गर्दाखेरि निकै नै राम्रो गुणस्तरको रूपमा हामी पाउँछौँ।
कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
आमा नमस्कार।
नमस्कार स्वस्थकर्मी नानी।
यति दुःख गरेर छोरीलाई ल्याउनु भएको रहेछ, होइन के भएर यिनलाई?
हेर्नुहोस् न नानी, तपाईँलाई नभनेर कसलाई भन्नु, व्यथा चर्को छ। सधैँ यो छोरीसित घर बस्न भ्याउन्न, मेलापात कामतिर जानै पर्यो। तर समाजमा कस्ता कस्ता मान्छेहरू छन्।
होइन किन र आमा, के भन्न खोज्नु भएको?
हेर्नुहोस् न, दिउँसो घरमा कोही नभएको बेला कुन चाहिँ पापीले बलात्कार गरेछ।
अरे
घरमा आउँदा त छोरी रक्ताम्मै छ, फेरि यस्तै होला र गर्व रहला भन्ने पिरले त्यो के रे 5-7 वर्षकै हुन्छ रे नि अस्थायी साधन, त्यो लगाइदिन ल्याएको नानी।
हजुर हजुर। ओहो, कस्तो अमानवीय मानिस। कन्ट्रासेप्टिक त लगाइदिउला आमा, तर गर्भ रहँदैन भन्ने थाहा पाएपछि छोरीमाथि झनै हिंसा हुन सक्छ। त्यसैले यो समाधान होइन।
के गर्ने त?
महिलामाथि हुने हिंसा रोक्न त कानुनकै सहारा लिनुपर्छ। त्यसैले आमा प्रहरीलाई खबर गरिहाल्नुहोस्। अब केही सहयोग चाहिएमा मलाई पनि भन्नुहोला।
ठिक भन्नुभयो नानी, म अहिले नै प्रहरीकोमा जान्छु। हिंसा त हुन दिनै भएन नि।
गर्भनिरोधका साधनलाई अपाङ्गता भएका किशोरी र महिलामाथि हुने हिंसा रोक्ने साधन नबनाऊ र प्रयोग गर्न बाध्य पनि नपारौं। हिंसा रोक्न खबरदारी गरौं।
जनहितका लागि प्रयत्न नेपालद्वारा जारी सन्देश।
सबै बचत खाता हेल्दी, सबै बचत खाता हेल्दी, सबै बचत खाता हेल्दी, सनराइज ब्याङ्कको। उपचारमा साथ औषधिदेखि ओपिडी सम्मको। हो हो। सनराइज ब्याङ्कको सबै बचतकर्ताहरूले स्वास्थ्य योजना अन्तर्गत रु 1 लाखसम्मको स्वास्थ्य बिमा र रु 5 लाखसम्मको दुर्घटना बिमा प्राप्त गर्न सक्नुहुनेछ। साथै भारत, सिङ्गापुर र थाइल्यान्डका विभिन्न अस्पतालमा गरिएका उपचार खर्चमा समेत स्वास्थ्य बिमा लिन सकिनेछ। सनराइज ब्याङ्क, हामी सँगसँगै।
सीधा कुरा प्रष्ट विचार, काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेसन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। बझाङको सुरमा गाउँपालिका 1 बिछाडाकी सिन्की बोहरा र उहाँकी छिमेकी रुवसी बोहराको भेट जेठ 17 गते पार्थी लेकमा भएको थियो। धानसेरी हिमालबाट यार्चा गुम्बा खोजेर घर फर्किँदै गरेकी रुवसी र यार्चा खोज्नकै लागि घरबाट ब्यासीमारेतिर जान लागेकी सिन्कीको जम्का भेटका क्रममा छोटो कुराकानी भयो। घरतिरको सामान्य सन्चो बिसन्चो सोधेपछि लामो कुराको प्रसंग निकाल्न खोजेकी सिन्कीलाई रुवसीले रोकेर भन्नुभएको थियो, ढिला भइसक्यो, रात पर्यो भने बाटो अप्ठ्यारो छ, पछि कुरा गरौंला है। प्रत्युत्तरमा सिन्कीले हुन्छ, राम्रोसँग जानु, बाँच्या भेट होइजाला, मरिगया यत्तिकै भयो भन्नुभएको थियो। 35 वर्षकी सिन्की रुबसीसँगको छुटेको पर्सिपल्ट हिम पहिरोमा परेर बेपत्ता हुनुभएको छ। सुर्माकै ब्यासीमारे हिमाल नजिक पहिरोमा परेकी उहाँको अवस्था 8 दिन भइसक्दा पनि अज्ञात रहेको छ। उहाँको मृत्युसँगै 16 र 8 वर्षका दुई छोरा तथा 11 र 4 वर्षका दुई छोरीले आमाको माया सदाका लागि गुमाएका छन्। पति प्रेम बोहरा पत्नी वियोगले मर्माहत हुनुहुन्छ। प्रेमले यार्चा संकलनकै क्रममा गएको वर्ष 13 वर्षकी छोरी गुमाउनु भएको थियो। बझाङको मात्रै होइन, यार्चा संकलन हुने सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशका विभिन्न जिल्लाका संकलक सबैको नियति उस्तै छ। यार्चा टिप्दाको जोखिमबारे स्थानीय बासिन्दा जानकार नभएका होइनन्, तर यसबाट हुने आमदानीको विकल्प उनीहरूसँग छैन। कान्तिपुरले खबर छापेको छ।
मेरो पनि भन्नु छ।
5 महिनादेखि त्रिभुवन विश्वविद्यालयमा नेपाल विद्यार्थी संघले ताला लगाएको विषयमा रबिन भट्टराई लेख्नुहुन्छ, कलेज तथा विश्वविद्यालयलाई राजनीतिक थलो नबनाऊ। जुनसुकै राजनीतिक दलका कार्यकर्ता भए पनि विश्वविद्यालयको उन्नति र प्रगतिका लागि लागौं। समस्याको समाधान अरू तरिकाबाट खोजौं, विश्वविद्यालयको काम ठप्प पारेर होइन। यही विषयमा ताराबहादुर रायमाझी भन्नुहुन्छ, कोही ताला लगाउनै पर्छ भन्छन्, कोही ताला हटाउनु पर्यो भन्छन्। विश्वविद्यालय जस्तो क्षेत्र किन यति धेरै विकृत बनेको होला? यतिका समय भइसक्यो, अब त जसरी भए पनि सम्बन्धित निकायले विश्वविद्यालयको समस्या समाधानका लागि पहल गर्नुपर्छ। मनसुन भित्रिएसँगै देशमा बाढी पहिरोको जोखिम बढेको छ भन्दै बाबुलाल भण्डारी भन्नुहुन्छ, यो वर्ष पनि गएको वर्ष जस्तै औसत भन्दा धेरै पानी पर्ने सम्भावना छ भनेर पूर्वानुमान गरिएको छ। सबै सावधान रहौं, पछि पछुताउनु भन्दा अहिले नै सतर्कता अपनाउँदा राम्रो हुन्छ। यही विषयमा एकेन्द्र खत्री भन्नुहुन्छ, नेपालमा मनसुन सुरु भएको छ, तर सरकारको पूर्व तयारी खै? जनधनको नोक्सानी भइसकेपछि पहल थालेर के फाइदा? अनि बीके संग्रामको प्रतिक्रिया छ, नेपालमा मनसुन सरदर मितिभन्दा अगाडि प्रवेश गर्यो, खै धनगढीमा फागुनपछि एकपटक भन्दा पानी परेको छैन, गर्मीले टिक्नै नसक्ने भइसक्यो। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। कायाकैरनमा अब विदेशको खबर। रुस समर्थित भनिएको पूर्वी युक्रेनको एक अदालतले बेलायतका 2 र मोरक्कोका एक नागरिकलाई मृत्युदण्डको सजाय सुनाएको छ। युक्रेनी फौजको पक्षबाट लडिरहेका बेला उनीहरू कब्जामा परेका थिए। उनीहरूले मैदानीभित्र सजायबारे पुनरावेदन गर्न सक्ने बीबीसीले जनाएको छ। बेलायतले आफ्ना नागरिकलाई दिएको मृत्युदण्डको सजायप्रति चासो देखाएको छ। युद्धबन्दीलाई राजनीतिक उद्देश्यका लागि दुरुपयोग गरिनुहुन्न भनेर आफूहरूले बारम्बार भनिरहेको बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनका एक प्रवक्ताले बताएका छन्। यस्तै बेलायती विदेश मन्त्री लिज ट्रसले अदालतको यो फैसलामा कुनै वैधानिकता नभएको र यो बनावटी निर्णय भएको बताउनु भएको छ।
अब खेल खबर। विश्वकप क्रिकेट लिग 2 अन्तर्गत श्रृंखलाको पहिलो खेलमा नेपाल ओमानसँग पराजित भएको छ। टेक्सासमा अघि बिहान सकिएको खेलमा नेपाल ओमानसँग 13 रनले पराजित भएको हो। ओमानले दिएको 212 रनको लक्ष्य पछ्याएको नेपाल 49 ओभर 4 बलमा अलआउट हुँदै 198 रनमा समेटियो। नेपालका लागि आरिफ शेखले 66 रनको अर्धशतकीय पारी खेले। यस्तै देवखनाले 34, रोहित पौडेलले 20, दिपेन्द्र सिंह ऐरीले 16, विनोद भण्डारीले 14, सोमपाल कामीले 13, सुनिल धमलाले 12 र करण केसीले 8 रन जोडे। ओपनर सुभाष खकुरेले 3 तथा कप्तान सन्दीप लामिछानेले 2 रन जोडे। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको ओमानले 50 ओभरमा 8 विकेट गुमाएर 211 रन जोडेको थियो। नेपालका करण केसीले 5 विकेट लिए भने सन्दीप लामिछानेले 2 तथा सोमपाल कामीले 1 विकेट लिए। क्रिकेट केयरको प्रसंगमा भारतसँगको टी20 क्रिकेटमा दक्षिण अफ्रिका विजयी भएको छ। दिल्लीमा गएराती पाहुना टोली दक्षिण अफ्रिकाले भारतलाई 7 विकेटले हराएको हो।
कायाकैरनमा अब केही खबर संक्षेपमा। सरकारले 12 देखि 17 वर्षसम्मको उमेर समूहलाई आजदेखि कोभिड विरुद्धको खोपको बुस्टर डोज दिने भएको छ। पूर्ण मात्रा खोप लिएर 3 महिना नआएकालाई बुस्टर डोज दिन लागि हो।
बन्चरे डाँडावासीले आफ्ना माग पूरा नभएसम्म काठमाडौँ उपत्यकाको फोहोर फाल्न नदिने बताएका छन्। एक हप्तादेखि उनीहरूले आफ्ना माग राख्दै फोहोरका कन्टेनर रोकेका छन्। यस्तै काठमाडौँ महानगरपालिकाका क्षेत्रमा शौचालय सार्वजनिक प्रयोजनका लागि खुल्ला हुन थालेका छन्। महानगरको नगर कार्यपालिकाको 16 जेठको बैठकले काठमाडौँभित्रका होटल, रेस्टुरेन्ट, बैंक, गैर सरकारी संस्था तथा अन्य व्यवसायमा रहेका शौचालयलाई सार्वजनिक प्रयोगमा ल्याउने निर्णय गरेर आह्वान गरेपछि अभियानमा साथ दिन उनीहरूले थालेका छन्।
यौन हिंसा सम्बन्धी उजुरीको हदम्याद हटाउनु पर्ने विषयमा सडकदेखि संसदसम्म गम्भीर बहस चलिरहँदा बलात्कार आरोप लागेका एक सांसद भने मुद्दाको टुङ्गो नलाग्दै निसङ्कोच संसदका सबै कारबाहीमा उपस्थित छन्। आफूलाई होटलमा बोलाएर जबरजस्ती करणी गरेको आरोपसहित जुम्लाकी 40 वर्षीय महिलाले जिल्ला प्रहरी कार्यालय बाँकेमा जाहेरी दिएपछि सांसद मोहन बानिया पक्राउ परेका थिए। 7 दिन प्रहरी हिरासतमा बसेका उनलाई बाँके जिल्ला अदालतले धरौटीमा रिहा गरेको हो। त्यसयता उनले संसदका बहसमा भाग लिँदै आएका छन्।
नेपाली मुद्राको तुलनामा अमेरिकी डलरको भाउ विनिमय दर अहिलेसम्मकै बलियो बनेको छ। नेपाल राष्ट्र बैंकले आजका लागि एक अमेरिकी डलरको विनिमय दर 124 रुपियाँ 73 पैसा बिक्री दर तोकेको छ। यो अहिलेसम्मकै उच्च हो।
कायाकैरनमा अब पालो आयो उखानको।
दान दिएर पाएको आशिषको के भर।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
मुगलिन हुँदै चल्ने गाडीमा यात्रा कष्टकर, पहिरोका कारण बन्द भएको सड़क खुले पनि जाम उस्तै, यात्रुलाई शास्ति।
डोल्पाको तिते फापर अमेरिकासम्म, कर्णालीबाट कालीमार्सी धान, चिनो, कागुनो, कोदो लगायतका खाद्यान्न पनि देश बाहिर निर्यात। देशभित्रै पनि होटल र डिपार्टमेन्टल स्टोरको माग धान्न मुस्किल।
इन्धनको भाउ फेरि बढ्यो। अब पेट्रोल लिटरको 178 तथा मट्टीतेल र डिजल 165 रुपियाँ। सेनेटरी प्याडमा भन्सार छुट दिएपछि राज्य, स्वदेशी उद्योग र उपभोक्ता उल्टै मर्कामा।
रुस समर्थित युक्रेनको एक अदालतद्वारा बेलायतका 2 र मोरक्कोका एक नागरिकलाई मृत्युदण्डको सजाय। अदालतको फैसलामा कुनै वैधानिकता नभएको र बनावटी निर्णय भएको बेलायतको प्रतिक्रिया।
र विश्वकप क्रिकेट लिग 2 अन्तर्गत श्रृंखलाको पहिलो खेलमा नेपाल ओमानसँग 13 रनले पराजित। भारतसँगको टी20 क्रिकेटमा दक्षिण अफ्रिका 7 विकेटले विजयी।
अब कार्टुन लिएका छौँ कान्तिपुर दैनिकबाट। गजब छ बास शीर्षकमा अबिनले बनाउनु भएको इम्बोस नम्बर प्लेटमा अनियमितता भएको भन्ने प्रसङ्गसँग यो कार्टुन सम्बन्धित छ। यहाँ सरकारका एकजना मान्छे इम्बोस्ड प्लेटबारे जानकारी दिँदैछन् अनि उनी नजिकै रहेका अर्का मान्छे उनलाई आएर सम्झाउँदैछन्, हत्तेरी मिसन भन्ने हो क्या, मिसन कमिसन होइन। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। कायाकैरन सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरुद्धको खोप लगाए पनि घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौँ। नमस्कार।
Call to.